नेपाली सेना र नागरिक बीचको सम्बन्ध इतिहासदेखि नै प्रगाढ रहँदै आएको छ। यो सम्बन्धलाई थप प्रभावकारी बनाउनका लागि शिक्षा, स्वास्थ्य, कला, संस्कृति र परम्पराको संरक्षण गर्न, पर्यावरण जोगाउन तथा राज्यका सम्पदाहरूको सुरक्षामा योगदान पुर्याउन सैनिक मर्यादालाई ख्याल गर्दै योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ।
नेपाल सांस्कृतिक सम्पदाको धनी देश हो र यहाँ 77 जिल्लाभरि नै मठ मन्दिर, पाटी पौवा, दरबार, विहार, गढी किल्लाहरू छरिएर रहेका छन्। यस्ता गढी किल्ला, मठ मन्दिरहरू संरक्षण मात्रै गर्ने होइन, भावी पुस्तालाई पनि हामीहरूले हस्तान्तरण गर्दै जानुपर्छ। नेपाली सेनाले काम गर्दाखेरि खास गरी पुरातत्व विभागसँग समन्वय गरेर नै काम गरिरहेको देखिन्छ।
यस प्रकारका आयोजनाहरूबाट राष्ट्रिय एकताको भावना जागृत हुनुका साथै धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका संरचनाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनमा समेत टेवा पुगेको छ। कोणले महत्त्वपूर्ण भौगोलिक अवस्थितिमा रहेको यस गढी काठमाडौँ उपत्यकामाथि विजय हासिल गरे पश्चात गोर्खाली फौजले मकवानपुर, सिन्धुली हुँदै पूर्वका जिल्लाहरू तथा सिक्किम, दार्जिलिङ र टिस्टासम्मका भूभागहरूमा एकीकरण अभियानको दौरान मुख्य पदमार्गमा प्रयोग गरेको पाइन्छ। त्यसैगरी ऐतिहासिक महत्त्वको संरचना संरक्षण गर्ने प्रकृतिकै शीघ्र प्रभावी आयोजना ओखलढुङ्गा जिल्लामा समेत सञ्चालन गरिएको थियो। राजा मुकुन्द सेनको पालामा निर्मित सिद्धिचरण नगरपालिकामा अवस्थित तलुवा गढी अर्थात् जानुका गढीको मर्मत सम्भार गरिएको थियो।
यो आर्थिक वर्ष 2081-82 को समयमा मिलाएर उहाँहरूकै आयोजनामा उहाँले निस्वार्थ रूपमा एउटा गढीको संरक्षण सम्वर्धन गर्ने हैसियतले जुन किसिमको स्तर उन्नति गर्न सहयोग पुर्याउनु भएको छ, यो स्तुतियोग्य छ, यो स्मरणीय छ। आसपासका छिमेकी जिल्लाहरूका जनताहरूले समेत यहाँ भएको दृश्यलाई अवलोकन गरेर आफ्नो मनोरञ्जन लिन सक्ने क्षमतावान बन्न पुगेको छ।
अर्कोतर्फ इलाम जिल्लामा इलाम नगरपालिका 7 स्थित माईस्थान मन्दिरको रेट्रोफिटिङ सहित भूकम्प प्रतिरोधी मूल गेटको निर्माण तथा तेलिया इट्टा लगाई स्तरोन्नति गरिएको थियो। भन्ने बुझिएको तिल्के स्थान गढीमा तत्कालीन समयमा स्थापना गरिएको देवी मन्दिर अत्यन्तै जीर्ण अवस्थामा रहेकाले उक्त मन्दिरको पुनर्निर्माणले समग्र गढी संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ।
हाम्रो यस्तै चाहिँ अलिक ऐतिहासिक स्थलहरूलाई संरक्षण गरिदिनु भएमा हामी एकदमै आभारी हुने थियौँ र साथसाथै यहाँहरूको जुन कार्यक्रममा हामी पनि हातेमालो गरेर यहाँहरूसँग सहकार्य भएर अगाडि बढ्न पाइए हुन्थ्यो। त्यस कारणले गर्दाखेरि बजेटको व्यवस्थापन गरेर यस्तो संरचनाहरू निर्माण गरिदिनु हुनुभयो भने हामी एकदमै खुसी र आभारी हुने थियौँ सर।
समुदायको तत्कालीन आवश्यकतालाई समेत पूर्ति गर्न सञ्चालन गरिने शीघ्र प्रभावी आयोजना महोत्तरी जिल्लामा छात्रा शौचालय निर्माणमा केन्द्रित गरिएको थियो। विद्यालयमा उपयुक्त शौचालयको अभावको कारण छात्राहरू विद्यालय जान हिचकिचाउने परिप्रेक्ष्यमा सोनम गाउँपालिका वडा नम्बर 2 जिरौनामा रहेको श्री सरस्वती जनता माविमा छात्राहरूलाई लक्षित गरी 4 कोठे छात्रा शौचालय निर्माण गरिएको छ। उक्त आयोजना छात्रा मैत्री विद्यालय वातावरण निर्माणको क्षेत्रमा नमुनाको रूपमा लिन सकिन्छ।
यस अघिको अवस्था पहिला त त्यो टोयलेट थिएन भने हामीहरूलाई त्यो टिफिन पछि बाहिर जानु पर्थ्यो भने घर पनि पुग्न सक्थ्यो। पढाइमा पनि अप्ठ्यारो हुन्थ्यो। टिफिन पछि गइसकेपछि घरमा नै बस्थे, आउनु पनि सक्थेन। त्यसैले अहिलेको अवस्था धेरै राम्रो छ भने टोयलेट छ भने हामीहरूलाई पढाइमा पनि अप्ठ्यारो हुँदैन अनि हामीहरू सबै पिरियड पढ्न पनि सक्छौँ।
यस आयोजनाले स्थानीय जनतामा आफ्नो टोल तथा सहरको विकास निर्माण, सरसफाई लगायत सौन्दर्यीकरणमा अपनत्व जागृत गराउनुका साथै जनसमुदायमा राष्ट्रिय एकताको भावना समेत अभिवृद्धि हुने विश्वास लिइएको छ। गत आर्थिक वर्ष बागमती प्रदेशको 5वटा जिल्ला समेट्ने मध्य पृतना अन्तर्गत चितवन र नुवाकोट जिल्लाहरूमा आयोजनाहरू सञ्चालन गरिएका थिए। जस अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 7 उपरदाङ गढीमा गढी अवलोकन तथा आश्रममा पालित 55 भन्दा बढी गाईहरूको उचित वासस्थान एवं संरक्षण गर्ने उद्देश्यले गौशाला निर्माण गरिएको थियो। यस कार्यबाट आश्रम अवलोकन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई सहजता हुनका साथै दुध तथा दुधजन्य पदार्थ र गाईवस्तुको मलमूत्रको व्यवस्थापनमा समेत सहयोग पुग्ने देखिन्छ। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजयसँगै नेपाल एकीकरणको सुरुवात गर्नुभएको थियो। उहाँले तत्कालीन समयमा नुवाकोटमा रहेका जयन्त राणाको फौजलाई पराजित गरे पश्चात विजया दशमी मनाउने परम्परासँगै फुलपातीमा बेलकोट गढीबाट बेललाई निमन्त्रणा दिई बेलपूजा र फुलपाती भित्र्याउने रीति समेत बसालिएको भन्ने कथन रहेको छ। यसरी नेपाल एकीकरणको इतिहाससँग जोडिएको नुवाकोट जिल्लामा शीघ्र प्रभावी आयोजना अन्तर्गत बेलकोट गढी नगरपालिका 10 स्थित निरञ्जना भगवतीको मन्दिर, जमरा घर तथा पाटीको जीर्णोद्धार गरिएको थियो।
नेपाली सेनाको वार्षिक नीतिअनुसार यस पृतनाको जिम्मेवारी क्षेत्रमा पनि वार्षिक रूपमा धेरै जनताहरू लाभान्वित हुने किसिमका चाहिँ क्विक प्रोजेक्टहरू हामीले चाहिँ पहिचान गरी बढी प्रभाव पार्न सक्ने क्षेत्रमा चाहिँ हामीले गर्दै आइरहेका छौँ। यसले गर्दाखेरि जनस्तरमा नेपाली सेना र स्थानीय नागरिक बिचको जुन समन्वय सहकार्यको दायरा फराकिलो हुँदै आएको महसुस भएको छ।
समग्र नारायणहिटी सङ्ग्रहालय परिसरको सौन्दर्यतालाई थप उजागरको साथसाथै आगन्तुकहरूको लागि नयाँ गन्तव्य समेत स्थापना भएको छ।
नेपाली सेनाले झिल पोखरीको पुरातात्विक महत्त्वलाई जीवन्त राख्नको लागि जीर्णोद्धार गर्ने कार्य गरेको थियो, जसबाट यस सङ्ग्रहालय क्षेत्रको सौन्दर्यता र यसको ऐतिहासिक पृष्ठभूमिलाई अझ जीवन्त राखिराख्न र आगामी पुस्ताहरूलाई यस दरबारभित्रको विगतका ऐतिहासिक गतिविधिहरूको बारेमा जानकारी गराउन यस जीर्णोद्धारले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास यस पृतनाले लिएको छ।
गत आर्थिक वर्षमा गण्डकी प्रदेश स्थित पश्चिम पृतनाले स्वदेशी तथा विदेशी भक्तजन र तीर्थालुहरूको सहजताको लागि मुस्ताङ जिल्ला बारागोङ उक्त विश्राम घरबाट दैनिक पूजापाठको लागि आउने दशौं हजार भक्तजनहरू लाभान्वित हुनेछन्। यसैगरी लमजुङमा भने ऐतिहासिक धरोहरको संरक्षण गर्ने उद्देश्यले बेसी सहर नगरपालिका वडा नम्बर 3 मा रहेको पुरानकोटको मर्मत सम्भार गरिएको थियो। नेपाल एकीकरण हुनु अगावै चौबिसे राज्यको पालामा निर्मित उक्त कोटको पुनर्निर्माणले ऐतिहासिक धरोहरको संरक्षण तथा स्थानीय प्रवर्धनमा टेवा पुग्ने देखिन्छ।
हामीले गर्न नसकेको काम नेपाली सैनिकले गरिदिनु भएकोमा र यहाँको जनताले चाहिँ नेपाली सैनिकप्रति धेरै माया ममता र गहिरो सम्बन्ध भएको चाहिँ महसुस हामीले गरेको छौँ।
लुम्बिनी प्रदेश स्थित मध्यपश्चिम पृतनाका जिल्लाहरूमा शीघ्र प्रभावी आयोजना अन्तर्गत ऐतिहासिक गढी तथा दरबारको स्तरोन्नतिका कार्यहरू सञ्चालन गरिएका थिए। पाल्पा जिल्लामा माथागढी गाउँपालिका वडा नम्बर 5 स्थित माथागढीको सौन्दर्यीकरणका लागि गढी परिसरमा ढुङ्गा छापी ट्र्याक निर्माण गरिएको थियो। उक्त गढी अंग्रेजहरू विरुद्ध लड्न विक्रम सम्वत 1871मा कर्णेल उजिरसिंह थापाले प्रयोग गरेको विशेष स्थान हो। पुरानो तरबार तथा युद्ध सामग्रीहरू समेत भेटिने उक्त गढी हालैको दिनमा त्यहाँ अवस्थित माथाकालिका देवी मन्दिरको पूजाआजाको लागि आउने भक्तजन तथा पर्यटकहरूबाट भरिभराउ हुने गर्दछ। कपिलवस्तु जिल्लाको गोरुसिंगेमा पनि ऐतिहासिक शिवगढीको मर्मत तथा सम्भारको कार्यक्रम सञ्चालन गरिएको थियो। तत्कालीन समयमा नेपाल अंग्रेज युद्धको क्रममा प्रयोग भएको प्राचीन गढीको रूपमा शिवराज नगरपालिका वडा नम्बर 9 मा रहेको उक्त गढीको उचित संरक्षण तथा प्रचार प्रसारको लागि स्थानीय पालिकासँग समन्वय गरी शीघ्र प्रभावी आयोजना सञ्चालन गरिएको थियो। त्यसैगरी गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 2 मा नेपाल एकीकरण पूर्व निर्मित गुल्मी जिल्लाकै ऐतिहासिक तथा पुरातात्विक मुसिकोट दरबारको मर्मत सम्भार गरिएको थियो। यस कार्यबाट जीर्ण हुँदै गएको दरबार तथा दरबार परिसर संरक्षण हुनाको साथै पर्यटन विस्तारमा समेत टेवा पुग्नेछ। वार्षिक करिब 5000 जना पर्यटकहरू घुम्न आउने उक्त दरबारको जीर्णोद्धारबाट गुल्मी जिल्लाको ऐतिहासिक पहिचान समेत प्रचार प्रसार हुने देखिन्छ।
यो वाल लगाएर रिलिङ लगाउनको पश्चात धेरै नै भक्तजनहरू राजी खुसी, बुढाबुढी केटाकेटीलाई पनि राम्रो धेरै भएको छ। नेपाली सेनाको भूमिका धेरै राम्रो छ।
यस प्रकारका क्विप एवं सिमिक कार्यक्रमहरूबाट मुख्यतः नेपाली सेना र नागरिक बीचको सम्बन्ध थप प्रगाढ एवं विस्तार हुन मद्दत पुग्नुको साथै धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक विषयहरूमा रिसर्च वर्क गर्नको लागि समेत थप सहयोग पुग्ने देखिन्छ।
कर्णाली प्रदेश स्थित उत्तर पश्चिम पृतना अन्तर्गत मुगु जिल्लामा शीघ्र प्रभावी आयोजनाबाट हेलिप्याड निर्माण गरिएको थियो। सहज यातायात सञ्चालन हुन नसकिरहेको जिल्लाको विकट मुगुम कार्मारुङ गाउँपालिका वडा नम्बर 5 मा हेलिप्याड निर्माण गरिएको हो। जटिल प्रसुति समस्यामा पर्न सक्ने सुत्केरी तथा गर्भवती महिलाहरूको हवाई उद्धार लगायत अन्य आकस्मिकताहरूमा प्रयोग गर्न सकिने गरी उक्त हेलिप्याड निर्माण गरिएको हो।
त्यसैगरी दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 10 मा ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेको अध्ययनरत रहेका छन्।
नाभिस्थान एउटा धार्मिक स्थलमा ट्रस्ट घर सहितको सरस्वती मन्दिर स्थापना गरेकोमा हामी दुल्लु नगरपालिकालाई एउटा सराहनीय र प्रशंसनीय काम गरिदिनु भएकोमा र जनताका लागि पनि प्रशंसनीय काम देखिएको छ र फेरि पनि यस्ता सांस्कृतिक मन्दिरहरूमा अपेक्षा राख्दै र उहाँहरू हामी सँगै गएर जनताले पनि यस्तो सेनाले गर्दो रहेछ भन्ने एउटा उदाहरणीय कामका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शीघ्र प्रभावी आयोजना अन्तर्गत सुर्खेतको वीरेन्द्रनगरमा ऐतिहासिक महत्त्वको बैलकाँडा गढीको पुनर्निर्माण गरिएको थियो। पुरातात्विक र सांस्कृतिक महत्त्व समेत बोकेको उक्त गढीको संरक्षणले त्यस क्षेत्रमा पर्यटन प्रवर्धन हुनुका साथै राष्ट्रिय एकताको भावना अभिवृद्धिमा थप टेवा पुग्न जाने विश्वास लिइएको छ।
चाहिँ नेपाली सेनाले भत्ताबिङ्ग लथालिङ्ग भएको त्यो गढीलाई पुनः निर्माण गरेर संरक्षण गरेको हुनाले यहाँका हामी म लगायत सम्पूर्ण बासिन्दाहरू एकदम आभारी छौँ र भविष्यमा अझै यसको राम्रै उन्नति प्रगति र राम्रो चाहिँ ऐतिहासिक दृश्यहरू हैन हेर्न पाऊँ भन्ने हामी आशावादी छौँ।
नेपाली सेना र नेपाली जनतामा नङ र मासुको जस्तो सम्बन्ध छ। नेपाली समाजका छोराछोरी नै हामी नेपाली सैनिक हौँ। त्यसैले राष्ट्र निर्माण तथा राष्ट्र विकासमा नेपाली सेनाको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। हामी नेपालीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ र हामी सक्षम छौँ, यो सेना हाम्रो सेना हो भन्ने जस्ता भावहरू जनमानसमा विकास हुँदै आएको हामीले देखेका छौँ।
सुदूरपश्चिम पृतना अन्तर्गत डडेलधुरा र डोटी जिल्लामा उक्त गढी परिसरमा कलात्मक ढुङ्गा बिछ्याउने र त्यहाँ रहेको सुरुङ मार्गको प्रबलीकरण गरिएको थियो। उक्त कार्यले अमरगढी किल्लाको संरक्षण र सम्वर्धनको साथै सौन्दर्य बढाउन मद्दत पुर्याएको छ। यसरी गत आर्थिक वर्षमा देशका विभिन्न स्थानहरूमा सञ्चालित शीघ्र प्रभावी आयोजनाहरू सम्पूर्ण मापदण्डहरू पूरा गरी तोकिएकै समयमा सम्पन्न पश्चात सम्बन्धित पृतनाका पृतनापतिबाट स्थानीय प्रशासन, अन्य सुरक्षा निकाय, विभिन्न सङ्घ संस्था, पत्रकारहरू, स्थानीय बुद्धिजीवी र जनसमुदायको समुपस्थितिमा स्थानीय निकायलाई हस्तान्तरण समेत गरिएको थियो। इतिहास र संस्कृतिको संरक्षणदेखि समुदायको आवश्यकतामा प्रत्यक्ष टेवा पुर्याउने शीघ्र प्रभावी आयोजनाहरू मार्फत पनि नेपाली सेना आफ्नो प्राथमिक जिम्मेवारीको अतिरिक्त नेपाली जनताको सेवामा सदैव समर्पित रहँदै आएको छ। यसरी नेपाली सेनालाई प्राप्त भएको सीमित बजेटबाट गत आर्थिक वर्षमा देशभर 22 वटा विभिन्न शीघ्र प्रभावी।